एउटा मसान घाटमा बडा सुन्दर कथा छ, सुनाउँछु हजुरहरूलाई। एउटा मसान घाटमा सुँगुर बस्दो रहेछ र त्यही मसान घाटको छेउमा एउटा बाँदर पनि रहेछ। भगवानको कृपाले त्यो सुँगुरलाई र बाँदरलाई आफ्नो पूर्व जन्मको सबै कुरा याद रहेछ। यो कथा मैले कल्याण पत्रिकामा पढेको, भारतबाट प्रकाशित बडा सुन्दर साधु महात्माहरूले लेख लेख्ने गर्नुहुन्छ, इतिहास लेख्ने गर्नुहुन्छ, बडा पावन गाथाहरू लेख्ने गर्नुहुन्छ। त्यो कल्याण पत्रिकामा मैले पढेको थिएँ कुनै समय यो कथा। त त्यो बाँदरलाई र त्यो सुँगुरलाई चाहिँ आफ्नो पूर्व जन्मको सबै याद रहेछ। हामीलाई त याद छैन, हामी जन्मनुभन्दा पहिले के थियौँ याद छ र? कति जन्म लियौँ, पक्का लियौँ हजुर। कहिले काग बन्यौँ, कहिले आकाशमा उड्यौँ, कहिले कमिला चिटी बन्यौँ, कहिले पानीभित्रमा बस्ने माछाहरू बन्यौँ, कहिले जीवजन्तु बन्यौँ, कमिला फट्याङ्ग्रा सबै भएको, सबै कुरा भएर अन्तिममा मान्छे भएर आयो। तर हामीलाई याद छैन, उनीहरूलाई याद रहेछ। बाँदरले सुँगुरसँग प्रश्न गरेछ, भाइ तिमी चाहिँ कसरी यस्तो सुँगुर बन्न पुग्यौ? तँ पनि मसान घाटमा बस्छौ, मान्छे मरेको शरीर खाने गर्छौ, फोहोरो खाने गर्छौ, यस्तो किन भयो? सुँगुरले भनेछ, म पूर्वजन्ममा मैले जसलाई पनि वचन दिने तर वचन पुरा नगर्ने, दान दिन्छु भन्ने तर दान नदिने। एकदम सुन्नुहोस् है, बडा मिठो कथा छ, सत्य कथा छ र नेपालीहरूले प्रायः मान्छेले बुझ्नुपर्ने कुरा छ। दान दिन्छु भनेर नदियो भने के हुन्छ? यो काम गर्छु भनेर गर्दिएन भने के हुन्छ? त्यो सुँगुरले त्यही गरेको रहेछ पूर्वजन्ममा। मैले मन्दिरहरूमा, मठहरूमा, गुरुकुलहरूमा राम्रा कामहरूमा दान दिन्छु भन्ने, तर पछि गएर लोभ लाग्ने, दान नदिने गरे। त्यसले गर्दा म यो जन्ममा सुँगुर भएर जन्मिनु पर्यो। बोल्नु हुँदैन, बोलेपछि गर्नुपर्छ। कदाचित बोलेको कर्म गर्न सकिएन भने प्रायश्चित्त गर्नुपर्छ। प्रायश्चित्तका कुराहरू छन्। सधैँका दिन एकनासै नहुन सक्छन्। ठिक हुँदाखेरि म दिन्छु भनेर भनिहालेँ, पछि गएर समस्या भयो, दिन नसकिने अवस्था भयो, केही गर्दा लाख प्रयास गर्दाखेरि पनि दिन नसकिने अवस्था भयो भने त्यसको प्रायश्चित्तको विधान छ। तर सकेसम्म दिन्छु भनेको कुरा दिनुपर्छ, त्यो कसैलाई किन नहोस्। होइन भने अर्को जन्ममा के भन्नुपर्ने रहेछ, बुझ्नुभयो नि। अनि बाँदर भाइ तिमी चाहिँ किन यसरी, तिमीलाई चाहिँ के भयो, किन बाँदर बन्यौ? उसलाई पनि पूर्वजन्मको सम्पूर्ण याद रहेछ। मैले चाहिँ चोरी गर्ने गर्थेँ, ब्राह्मणहरूको धन चोरी गर्थेँ, ब्राह्मणहरूको बगैँचामा गएर फलफुल चोरी गर्थेँ, अत्यन्त चपल थिएँ, चञ्चल थिएँ, फलफुल चोरी गर्ने, काँक्रो चोरी गर्ने, सुन्तला चोरी गर्ने, मेवा चोरी गर्ने, देखेको चोर्न मन लगाइहाल्ने, त्यस्तो भएको भएर यो जन्ममा म बाँदर बन्नु पर्यो। हेर्नुहोस् है, यदि यहाँहरूको पनि मनमा त्यस्ता खालका भावना आउँछन् भने कि त हामी पूर्वजन्ममा बाँदर थियौँ, कि चाहिँ अब फेरि मरेपछि बाँदर बन्नुपर्छ भन्ने बुझ्नु होला। चोर्नु हुँदैन, मागेर खान मिल्छ, लिएर खान मिल्छ, कहिल्यै पनि कुनै पनि कुरा। कर्मको फल चाहिँ अर्को जन्मसम्म पनि जान्छ क्या, मरेपछि सबै कुरा सकिने भन्ने होइन। सनातन धर्मको मूल सिद्धान्त नै यही हो, जन्म पुनर्जन्म पूर्वजन्ममा हामी पूर्ण विश्वास गर्छौँ। अर्को जन्म राम्रो मिलोस्, यसको लागि यो जन्मलाई सुधार्नु पर्यो। अर्को जन्म भगवानको धाममा पुग्न पाइयोस्, यसको लागि चाहिँ यो जन्मलाई सपार्नु पर्यो, सुधार्नु पर्यो। अनि बल्ल अर्को जन्म पनि सुध्रिएर जान्छ, राम्रो भएर जान्छ।